चाहिँ के निस्किन्छ भनेर सोधिरह, ठिक छ। अब हामी के सपोज गर्छौँ, yn equals to x of n minus n naught suppose गर्छौँ सुरुमा। अनि त्यसपछि हामीले यसको ऊ निकाल्छौँ। अनि यसको सपोज होइन, फोरियर सिरिज गर्दाखेरि बिके निस्किन्छ अरे। भनेपछि बिके भनेको के हो त? वान बाई एन हुन्छ, समेसन अफ जिरोदेखि एन माइनस वानसम्म जान्छ वाइएन eco power minus j k omega naught n हुन्छ। यो ठिक छ होइन? यतिसम्म याद छ नि यो?
याद छ।
हो, लु यही युज गऱ्यो होइन। अब तिम्रो वाइएनमा ठ्याक्कै यो भ्यालु सब्सटिट्युट गरिदिन्छौ, एक्सएन माइनस उसलाई सब्सटिट्युट गरिदिन्छौ। वान बाई एन यो हुन्छ, के इक्वल्स टु जिरोदेखि एन माइनस वान नै गइरहेछ। यो भनेको हाम्रो x n minus n naught भयो, eco power minus j k omega naught n। अब के गर्छौ भन्दाखेरि तिम्रो यो n minus n naught equals to m भनिदिन्छौ क्या, ठिक छ?
होइन, माथि पनि चेन्ज हुन्छ होला नि एनको ठाउँमा।
कस्तोमा? यहाँ?
बारमा एन।
यहाँ त चेन्ज नहुनु पर्ने हो, अहिले चेन्ज हुँदैन होला, यसमा हुँदैन। यसमा यो गरिसक न, ठ्याक्क तिमी बुझ्छौ। N minus n equals to m भयो होइन। त्यसपछि बिकेको value one by n equals to छैन यहाँ, के इक्वल्स टु जिरोदेखि n minus one x of m अनि eco power minus j k omega naught।
ठिक छ, ठिक छ।
अब चाहिँ चेन्ज हुन्छ क्या। एन भनेको त तिम्रो m plus n naught भयो नि त। यहाँबाट ठ्याक्कै यो भ्यालु यहाँ आउँछ क्या, n plus n not स्क्रिनमा।
M plus N
अनि त्यसपछि यो इक्वल्स टु तिम्रो वान बाई एन भयो। तिम्रो यो यति हुन्छ क्या, के इक्वल्स टु जिरोदेखि n minus one x of m eco power minus जे के हो हजुर?
limit पनि चेन्ज गर्नुपर्छ होला नि। लिमिट पनि चेन्ज गर्नुपर्छ होला।
लिमिट पनि चेन्ज गर्नुपर्छ होला, भर्खर लिमिट चेन्ज गर्नुपर्छ। लिमिट चेन्ज गर्नु पर्दैन होला, लिमिट चेन्ज गर्नु पर्दैन।
ए।
के हुन्छ, इको पावर यो भयो, eco power minus k j k omega naught n naught भयो होइन। यो भनेको बुझिराख्नु नि, यतिसम्म क्लियर छौ?
एक्स एम पक्का छ, माइनस जे के, ठिक छ, ठिक छ।
ठिक छ। यहाँबाट के के भयो त याद छ नि? वाइएनको सट्टा हामीले वाइएन माइनस एन नटलाई सब्सटिट्युट गऱ्यौँ, ठिक छ। अनि एन माइनस एन नटलाई हामीले एम अज्युम गऱ्यौँ। त्यसपछि यस्तो भयो, x n minus n naught भनेको एक्सएम भयो, ठिक छ। अनि त्यसपछि हाम्रो यो टाउको यहाँतिर एन छ नि त एउटा, यो ठ्याक्क उसमा इको पावरमा।
एम प्लस एन not हुन्छ कि के हुन्छ माथि?
अनि यो रुक, यो एन जुन छ नि, एन चाहिँ यहीवाला मेथडबाट आइरहेछ कि यहाँबाट तिम्रो आइरहेछ क्या।
एनको ठाउँमा एम प्लस एन not. होइन, ठिक छ, एम प्लस एन not हुन्छ होइन?
an minus यो छ नि त।
जे इको पावर minus j k omega naught n plus m M plus N naught हुन्छ त्यहाँ।
M plus an not हुन्छ। अँ यार, M plus n naught.
M plus N not हुन्छ। अनि तल पनि हेर, तल पनि एम हुन्छ।
M plus हो, ठिकै हो, ठ्याक्क पक्रेछ। लु यो हुन्छ। अनि ठ्याक्कै यो वाला पार्ट चाहिँ बाहिर निस्किन्छ कि यसपछि eco power minus j k omega naught n naught हुन्छ, डट हुन्छ।
अँ।
अनि त्यो बाँकीको पार्ट त सेम नै हो नि त, अघि जस्तै ओरिजिनलवाला जस्तै हो नि त त्यो त। यति पार्ट भनेको त भनेपछि यसलाई तिमीले ठ्याक्कै एके भनेर लेख्न मिल्छ क्या। अनि बिके इक्वल्स टु यो टाइम्स एके हुन्छ। एके भनेको त हामीलाई थाहा छ नि त, one by t one by n हुन्छ, के इक्वल्स टु जिरोदेखि एन माइनस वान अनि एक्सएन eco power minus j k omega naught n हो नि त होइन।
polynomial.
तर एनको सट्टा तिमीले ठ्याक्कै एम पनि त युज गर्न पाउँछौ, एउटै कुरा त हो, इन्टेजर त हो दुइटै भनेको। अनि त्यो भएपछि ठ्याक्कै रिप्लेस गरेर अन्तिममा यो आउँछ। यही हो हामीले प्रुभ गर्न परेको। टाइम स्केलिङ सजिलो छ। मेथड चाहिँ बुझ्यो कि जेनरल मेथड?
अहिले जुन छ नि, त्यसमा लिमिट पनि किन हालेको होला जस्तै?
लिमिटहरू के गर्नु पर्दैन त्यस्तो, यति हो क्या, यो सिम्पल छ।
N tends to 0, then m tends to n naught.
तिमी धेरै उ गऱ्यो भने झुकिन्छौ मात्र, त्यस्तो साह्रो आइडिया पुऱ्याउनै पर्दैन।
Tends to
त्यो limit त्यो एक्सप्लेन गर्नलाई हो क्या तिम्रो, त्यो वान पिरियड भनेको यो हो भनेर एक्सप्लेन मात्र गरेको हो, त्यो लिमिट लिएको होइन।
minus ए।
तिम्रो यस्तो हो क्या, तिम्रो इन्डेक्स गर्दाखेरि गर्थ्यौँ नि हामीले, 0 1 2 3 हुन्थ्यो नि। यो भनेको तिम्रो वान पिरियड भनेको यसको पिरियड कति हो त? अब यो 4 हो नि यसको पिरियड।
0देखि तिम्रो 4 माइनस 1सम्म गइरह नि, यही भने हो क्या।
ठिकै छ। होइन, मैले त्यो भन्न खोजेको नि, त्यो माथि मैले फोटो पठाएकोमा के छ नि, n equal to 0 to n minus 1 छ। तर हामीले जब त्यो गऱ्यो नि, इन मतलब एन इक्वल टु मतलब इनको एन माइनस एन नटको ठाउँमा एम हालेछ नि त, यहाँ तल के लेखेछ, m equal to period n गरेछ क्या। एन पिरियड भन्नाले still one full period n हुन त त्यही हो।
त्यही भने हो, त्यही त।
तर लेखिदिइहाल्छु क्या।
त्यो ब्राकेटमा दिने चलन छ क्या हाम्रो, यो यस्तो एङ्गल्ड ब्राकेट्समा दिन्छन्।
ल, यो पनि भयो।
ठिक छ, यो सेटको पनि यही हो। यो सेटमा यो सुरुको हल्का आइडेन्टिफाई गरिहाल्छु। तिम्रो जेनरल आइडिया चाहिँ के छ भन्दाखेरि त्यो फेरि वाइको भ्यालु तिम्रो कन्भोल्युसन के हो भन्ने बुझ्नु पर्यो पहिला।
पहिला त्यही नै, y equal to x n convolution.
Y to तिम्रो control Z x of R हुन्छ, h of n minus r हुन्छ। एन चेन्ज हुन्छ कि ऊ चेन्ज हुन्छ पर्खै, कन्भोल्युसन नै बिर्सकेँ मैले।
R
are equal to zero हुन्छ, त्यही त, are equals to जिरोदेखि एन माइनस वान हुन्छ, होइन? ल, यो भनेको तिम्रो कन्भोल्युसन भयो। तिम्रो डिटिएफएसको तिम्रो यसको के भन्नु ऊ लगाइदियो, फोरियर सिरिज लगाइदिएको छौ भने चाहिँ तिम्रो CK equals to N of AK BK हुँदो रहेछ। एके भनेको तिम्रो एक्सआरको भयो, एचएन माइनस आरको बिके भयो। यो हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नु पऱ्यो, होइन?
के बुझेन मैले, सिके इक्वल टु?
तिम्रो कस्तो भन्दाखेरि एक्सआरको
ए, मल्टिप्लिकेसन हुन्छ भन्न खोजेको।
फोरियर सिरिज भनेको एके हुन्छ। एच अफ एन माइनस आरको, एच एन माइनस are पनि होइन, एच अफ आरको भनौँ न, फोरियर सिरिज भनेको बिके हुन्छ।
एन माइनस are नै होला।
एन माइनस are होइन, एनके आर पनि होइन क्या, अझ एक्स हो क्या, टी हो क्या, अझ एक्स अफ एन हो क्या, को एके हुन्छ। एच अफ एनको चाहिँ तिम्रो ऊ हुन्छ क्या, बिके हुन्छ क्या। ठिक छ, बुझ्यौ? यसो गऱ्यो भने चाहिँ तिम्रो ठ्याक्कै यो हुन्छ रिजल्ट भन्ने, सिएके इक्वल्स टु एन यो एनएके इन्टु बिके हुन्छ भनेर भनिरहेको छ रिजल्ट। यसको प्रुफ गर्नु पऱ्यो हामीले, होइन? यसको प्रुफ चाहिँ कस्तो छ भन्दाखेरि हेरौँ, त्यही पनि एकचोटि म त कस्तो सुरुमा उसको इक्वेसन लागेको छ, तिम्रो एनालाइसिस इक्वेसन लागेको सिकेको। यो हामीले सबैमा यही सेम गरेर आएको छौँ है, अघिदेखि याद गरेको गरेनौँ हुन्छ। यो भनेको तिम्रो के छ, x of n e power minus JK omega naught n हुन्छ। एक्स हुँदैन यहाँ, वाइ हुन्छ, होइन? अनि अर्को एन इक्वल्स टु जिरोदेखि हाम्रो एन माइनस वानसम्म गयो, यो भयो, होइन? यसलाई म फेरि
हालिदिने, भ्यालु पुट गरिदिने।
ठ्याक्कै अघि जस्तै रहेछ यो पनि। वाइएनको ठाउँमा तिम्रो उवाला भ्यालु पुट गरिदिएको छ।
XR
an equals to zero, यो भनेको तिम्रो ठ्याक्क समेसन फेरि आउँछ, आर आउँछ यसपालि चाहिँ, are equals to जिरोदेखि एन माइनस वान।
अनि बाहिर
अनि यो भनेको x of r h n minus r eco power, यो त अघि नै बाहिरै निस्केको पार्ट भयो त। यसपछि तिम्रो यो इन्डिपेन्डेन्टवाला पार्टलाई निकालेको छ क्या अरे, यो यसको त काम छैन नि त, यसलाई बाहिर निकाल्दा भयो, होइन? एक्सआर तिम्रो इन्डिपेन्डेन्ट हुन्छ कि हुँदैन? एक्सआर तिम्रो उसमा भर पर्छ जस्तो लाग्छ। चेन्ज गरेको छ, अर्डर चाहिँ चेन्ज गरेको छ के अरे एनलाई भित्र।
सुन न, एक्सआर बाहिर निकालेको छ अनि zero, n equal to जिरोवाला भित्र हालेछ क्या, मतलब।
तर तिम्रो त्यो समेसनलाई नै उ गरेको छ क्या, यताउता सारे क्या। तिम्रो यो आरको यो पार्ट छ नि, तिम्रो यो पार्टलाई नै, यतिलाई नै बाहिर निकाल्दा क्या।
त्यही गरेको छ।
भनेपछि तिम्रो कस्तो आउँछ भन्दाखेरि वान बाई एन, यो यस्तो गइरह होइन, वान बाई एन हुन्छ नि तिम्रो यो पार्ट चाहिँ are equals to zero हुन्छ सुरुमा।
अनि एक्सआर।
एक्सआर आउँछ। अनि त्यसपछि चाहिँ अब यो वाला पार्ट आयो, एन इक्वल्स टु हाम्रो जिरोदेखि n minus one h of n minus r eco power minus JK omega naught n हो। यस्तो चाहिँ भएको छ। यो भनेको के हो त? पर्खै, म हल्का स्क्रिन बाङ्गो बाङ्गो हुन्छ होला, बुझ है। एकचोटि हेर्दै हेर्दै गर्छु, मैले पनि त्यस्तो मजाले क्लियरली बुझाएको छैन नि त यसको। अब के गरेको छ भन्दाखेरि तिम्रो यो पछाडिको जुन पार्ट छ, यतिको पार्टमा तिमीलाई भेरिएबललाई चेन्ज गरेको छ क्या।
M equal to N minus R गरिरहेछ।
कस्तो? M equals to N minus R गरेको छ ठ्याक्क। भन्छ यो पोजिसनमा तिमीले एम युज गर्दा अब one by N R equals to जिरोदेखि an minus one हाम्रो अघिदेखिकै थियो। आरलाई आरै राखिदिउँ म यसलाई। अनि यो पार्टलाई मात्र ओपन गरेर हेर्नु पर्थ्यो होला। अब ठिकै छ, एन माइनस वान छ, एच अफ एम। तर यार यो त मै कन्फ्युज हुन्छु जस्तो छ। Eco power जे के ओमेगा not छ, एनको भ्यालु फेरि एम प्लस are गरेको छ यहाँ, यहीबाट आएको छ एनको भ्यालु रिप्लेस गरिदिएर होइन। अनि त्यसपछि यसको इको पावर यो आरवालालाई बाहिर निकालेको छ। फेरि तिम्रो के गरेको छ भन्दाखेरि यहाँतिर जाउँ होइन, वान बाई एन समेसन।
यस्तो गरेछ कि मतलब त्यो बेग्ला बेग्लै गरेछ। ठिक छ।
त्यही यो छुट्टै छुट्टै पार्ट निकालेको छ, त्यही भएर झुकिन्छ क्या। अनि यो eco power minus जेके ओमेगा not आरलाई यहाँ निकालेको छ, अनि फेरि यस्तो भएको छ। अनि एन इक्वल्स टु जिरोदेखि एन माइनस वान एचएम eco power minus जेके ओमेगा not am बाँकी भएको छ क्या। यही गरे ठ्याक्कै। अनि यसको एउटा हुन्छ, यसको एउटा हुन्छ क्यारे, तर वान बाई एन आयो नि त यसमा फेरि त एनले मल्टिप्लाई हुनुपर्ने त यार।
एम आयो, एको पावर
एउटा एक्स्ट्रा ऊ निस्केर छ।
एनको ठाउँमा equal minus J K omega naught
NBK extra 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 निस्केछ कि एनबिके एनएके निस्केछ क्या यसमा। अब एक्स्ट्रा कसरी निकाल्ने?
M plus R. त्यहाँ तिमी मिस्टेक गरेको छ क्या, रुक रुक।
केमा मिस्टेक गरे र?
होइन, ठिक छ, ठिक छ, तिमीलाई भयो। ठिक छ, ठिक
मिस्टेक छैन, मिस्टेक त अहिले नहुनुपर्ने हो।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तिम्रो यहाँ पार्टमा तिम्रो एन इक्वल्स टु रिप्लेस गराएको छ जस्तो लाग्यो कि मलाई। रिप्लेस चाहिँ मैले गर्न छुट्याएको जस्तो लाग्यो, बुझ्यौ?
रुक न, म हेर्दैछु एकैछिन।
हटाइदिएँ मैले। रिप्लेस गर्न छुट्यायो, वान बाई एन हुन्छ। आर भनेको तिम्रो के छ? आर भनेको तिम्रो एन माइनस एम छ यार, तर त्यो गरेर नि त अलि फेरि ऊ होला। एन इक्वल्स टु हाम्रो एमदेखि यो जान्छ यो केसमा, तर फेरि त्यो झन् झ्याउ हुन्छ यार, यसो त नगरौँ। आर छ, आरै छोडिदिनुपर्छ यसलाई।
त्यसलाई एनबिके गर्ने, त्यो जुन आएको छ नि, त्यसलाई एनबिके। हुन त बिके इक्वल टु त्यही यो पुरै पार्ट एन इक्वल एचएमवाला पार्ट पुरै।
त्यो त एनबिके कहाँबाट निस्क्यो क्या? एचएमवाला पार्ट पुरैलाई एनबिके भने।
एनबिके हुन त बिके हुन्थ्यो, तर वान बाई एन छैन नि।
कसरी आइरहेको छ? त्यही त, यो यहाँ एम भएको भएर अनि यहाँ एन भएको भएर त्यस्तो भएको हुन चाहिँ, तर यो कसरी भयो ठ्याक्कै चाहिँ अलिक क्लियर भएन क्या।
होइन होइन, ठिक छ। एचएम इक्वल टु इको power minus JK omega naught M छ, अनि N M equal to N period हुनुपर्छ त्यो।
यसलाई एनबिके भन्दा छ अनि यसलाई एनएके भन्दा छ क्या फेरि, होइन?
किनभने बिके हुन्थ्यो क्या, तर वान बाई एन छैन नि यहाँ फर्मुला हाम्रो सिन्थेसिस इक्वेसनमा वान बाई एन छैन।
ए, वान बाई एन छैन नि त उसको, हो त, हो त। अँ, यसको केसमा एनएके, अँ ठिक, तिमीले मिलाएर ठ्याक्कै भन्यो भन्न त। अनि यो केसमा एनएके बिके निस्क्यो यार ठ्याक्कै, हो हुन त। मल्टिप्लाई गरिसकेपछि one by N into NAK into NBK भयो, एनएन काट्यो अनि यो आयो। भयो यार, यही हो रुट त।
वान बाई एन।
सुरुदेखि हेरौँ है भनेपछि। ओके, यतिवाला पार्ट भनेको तिम्रो ऊ थियो, why of an थियो, रिप्लेस गरेर यो आएको छ। अनि त्यसपछि आरवाला पार्टलाई बाहिर निकालेको छ, यसलाई बाहिर निकालिदिएर यो भयो, त्यति बाँकी भयो। अनि यसलाई सब्सटिट्युट गरेर छ एम माइनस आरले, कन्भोल्युसनको यही रहेछ। अनि एन माइनस आरले सब्सटिट्युट गर्दाखेरि तिम्रो यहाँको एन पनि सब्सटिट्युट भयो, यो भयो। अनि यसको आरवाला पार्टलाई बाहिर निकाल्दै मैले, अनि आरवाला पार्टलाई बाहिर निकालेपछि यहाँ एउटा पार्ट आयो, यहाँ एनएके। अँ ठिक छ, बुझेँ यार। अँ ठिक छ, राम्रो रहेछ यो।
अब बेचको मोमो खा है।
ठिक छ, ठिक छ, प्र्याक्टिस भयो राम्रै खालको यसको पनि कन्भोल्युसनको गर्दा गर्दै।
ल, आजलाई यति गरौँ, भोलि।
यही गरौँ यार, भोलि बरु बसौँला एकचोटि, अनि पर्सि त पास पेपर।
भोलि दुईचोटि बसौँ न, दुई पार्टमा गरेर।
अँ हुन्छ यार, त्यो म उसबाट फेरि त्यो दिन जानुपर्ने छ नि त इल्युमिनेसनको मेरो त।
अँ, ठिकै छ, बेलुका नै बसौँ न दुईचोटि, एकचोटि यस्तै ढिला।
अँ हुन्छ, मिलाएर बसौँ, यस्तै गरेर बसौँ। अनि पर्सितिर चाहिँ बरु पास्ट पेपरहरू झ्यापझ्यापी गरौँ यार दुईजना बसेर, एक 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 गरेर हेर्नुभन्दा पनि।
एकचोटि 4 5 4 5 6 बजीतिर बसौँ, एकचोटि 11 बजीतिर बसौँ।
ल ल हुन्छ, म नि सेड्युल मिलाउँछु। ल।
ल, राख्यौँ।
ल ल।